नमस्ते सबैलाई, म सुदन थापा स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो युट्युब च्यानलमा र तपाईहरुको सपोर्ट साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र सब्स्क्राइब चाहिँ त्यति गरिदिनु भएको छैन, गरिदिनुहोस् दया गरेर, ताकि मैले पनि अगाडि बढ्ने मौका पाओस्, हिम्मत पाओस्। र आज चाहिँ के छ भने आज एउटा नयाँ भिडियो, त्यो चाहिँ हामी माछा मार्न जाने भनेर सल्लाह गरेको छ साथीहरूले र त्यहाँ जाँदैछौँ र के के हुन्छ, कसो कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र मैले चाहिँ मेरो झोला निकालेँ। अब यो झोला चाहिँ मैले आजभन्दा एक वर्ष अगाडि जो रेनी सिजनमा हामी माछा मार्न जान्थ्यौँ त्यति बेला चाहिँ यसमा सामानहरू हुन्छ मेरो माछा मार्ने विडहरू के कसो छ अहिले हेरौँ। विडहरू त ठिकै रहेछ। यो चाहिँ म त्यति खोलेर सफा गर्नु भ्याएको छुइनँ, अहिले सफा गर्नुपर्छ यो चाहिँ खास। र आज हामी माछा मार्नु चाहिँ टिस्टा त्रिवेणी जाँदैछौँ। तपाईँहरूलाई त्यहाँ गएर अरू देखाउँला अपडेटहरू। यो चाहिँ अस्ति मैले अनलाइन मगाएको फ्लाइ फिस खेल्न लागि, हेरौँ अहिले मौका पायो भने खेल्नुपर्ने छ। र मेरो रडहरू चाहिँ यहाँ हुनुपर्ने। यो चाहिँ मैले रड हाल्ने तपाईँहरूलाई एउटा मैले रिल्समा देखाएको थिएँ, पिभिसी पाइपको बनाएको चाहिँ मैले। यसमा चाहिँ रडहरू सेफ्टी बस्छ। र फिलहाल चाहिँ मेरोमा रड छोटो छोटो रडहरू छ, यहाँ चाहिँ सबै सर्ट रडहरू मात्रै छ, लामो पनि छ, त्यो चाहिँ अलग्गै छ तल। यो चाहिँ मेरो यो बनाएको फिसिङ रड हाल्ने यसमा चाहिँ ठिकै हुन्छ, अट्छ र मैले छोटो छोटै सायद लान्छु होला चाहिँ। र बनिरहनुहोस्, तपाईँसित अगाडि गएर म जोइन गर्नेछु। अहिलेलाई यहीँ राख्दछु। म चाहिँ अब निक्लेको घरबाट, केटाहरू चाहिँ यहाँ छ। लु यहाँ रहेछ गाडी चाहिँ।
लग्यो अघि राम्रोसँगले मारेर आउनु। यतिको हुनु पऱ्यो नि त।
र अब चाहिँ लाग्नुपर्छ यहाँबाट। चाहिँ होस्। अगाडि राख्छु। र अब हामी चाहिँ गाडीमा चढौँ। ल अगाडि गएर जोइन गर्छु तपाईँहरूसित। अहिले चाहिँ यहीँ राख्दछु। र हामी चाहिँ अब यहाँबाट लागेको, यो सबै बसेको छ केटाहरू चाहिँ।
ल अब चाहिँ आज हाम्रो मामासँग फिसिङ ट्रिप।
आज अब के कसो हुन्छ टिस्टा पुगेर अब तपाईँहरूलाई देखाउने छु।
र अहिले चाहिँ हामी पेसोक आइपुग्यौँ। पेसोक स्कुलबाट ओह्रालो लाग्दैछौँ। आज चाहिँ मजाको दिन भइरहेको छ, घाम लागिरहेको छ। र अगाडि के कसो हुन्छ तपाईँहरूलाई अपडेट दिँदै जाउँला, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ हामी त्रिवेणी भ्यू पोइन्ट आयौँ, लभर्स पिक भ्यू पोइन्ट। अब चाहिँ हामी लगभग लगभग टिस्टा आइपुग्न आँट्यौँ। र अगाडि के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ हामी टिस्टा आइपुग्यौँ। र यहाँ चाहिँ राफ्टिङको गाडीहरू पनि लागिरहेको छ। अहिले राफ्टिङको सिजन छैन। यताबाट आएको भए पनि हुन्थ्यो त है। र यहीँबाट हामी चाहिँ ओह्रालो लाग्छौँ। यो चाहिँ मङमाया ब्रिज हो।
यहाँ चाहिँ नयाँ पुल बनाएको छ अहिले। अब चाहिँ हामी टिस्टा बजार जाँदैछौँ एकछिन, अलिकति सपिङ छ, सपिङ गर्नु लागि। र बनिरहनुहोस्। यहाँबाट चाहिँ हामी लागेको खोलापट्टि। दिन राम्रो भएको छ। यो स्कुटी चाहिँ यसरी चलाउनु पर्ने रहेछ, खुट्टा यसरी टेक्दै टेक्दै। माछाको यो मुनि पनि दामी हुन्छ नि। र हामी चाहिँ अब यहाँबाट दाहिने लाग्नुपर्छ। तल। यहाँ चाहिँ राफ्टिङको गाडीहरू पुरा राखिरहेछ। र यहाँबाट चाहिँ हामी लागेको ओह्रालो। बनिरहनुहोस्, अझै अगाडिको अपडेट दिँदै जाउँला तपाईँहरूसित। र हामी चाहिँ अब खोला आइपुग्यौँ। खोलाको हालत चाहिँ यस्तो छ अहिले, पुरा काटेर। गाडी छिर्छ यहाँ।
गाडी उता।
र अहिले चाहिँ यहीँ राख्दैछु।
र हाम्रो फाइटरहरू चाहिँ तयारी भयो, अब यहाँबाट लाग्ने छौँ हामी खोलातिर। गाडी चाहिँ यहीँ छोडेछ नि। सब तयारी हुँदैछ। र हेर्नुहोस् अब के कसो हुन्छ, तपाईँहरूलाई माछाहरू परेको देखाउँछु। र अहिले चाहिँ यहीँ राख्दछु, अगाडि गएर जोइन गर्छु तपाईँहरूलाई। यो चाहिँ मेरो सिकारी केटाहरू हो यी सब। लु, एउटाले पा पनि पक्रेछ फेरि। कहाँ पक्रेको फेरि यो चाहिँ?
आज यो त बेट हो नि यो त।
ए, हिजोको ल्याएको हो? पिरे हो?
पिरो गन्धमा चाहिँ मोच पार्दै भन्नु। ऊ खेल्दै रहेछ बिहान त।
यसको त सानो भारी हुँदैन झोला पनि, आम्मामा।
र हामी चाहिँ यहाँबाट लाग्यौँ। अब अगाडि के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जाउँला, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र योपालिको बाढले चाहिँ टिस्टाको हालत यस्तो बनाइदिएको छ, बाटो चाहिँ पुरै चुँडिएको छ। त्रिवेणी जाने जाँदैछौँ हामी बिस्तारै बिस्तारै, त्रिवेणी नै पुग्ने भन्छ केटाहरूले। त्रिवेणीको हालत चाहिँ यस्तो छ, मेन त बाटोको। हेर्दै जानुहोस्, तपाईँहरूलाई देखाउँदै गर्छु अगाडिको के कसो हुन्छ। बाटो चाहिँ अप्ठ्यारो छ भनौँ, हन्टिङ फिसिङ सजिलो त हुँदैन। खोला चाहिँ यो प्रकारको छ। र अगाडि गएर जोइन गर्छु तपाईँहरूसित। अहिले यहाँ राख्दछु, केटाहरू अगाडि पुगिसक्यो।
पहिलाको त्रिवेणीको हालत हेर्नुहोस् साथी हो, पहिला कस्तो थियो, अहिले कस्तो भइसक्यो। योपालिको बाढले त खत्तमै बनाइसक्यो, एकदमै खत्तम बनायो। त्रिवेणी त कतिवटा भागमा बाँडिएको छ अहिले। र हामी आफ्नो गन्तव्यमा पुगिसक्यौँ भनौँ। अब यस्तो रहेछ यहाँको चलन भन्ला जस्तो भयो।
र अगाडि गएर जोइन गरौँला, अहिले चाहिँ यहीँ राख्दछु। र फ्लड आएको बादमा चाहिँ हामी फर्स्ट टाइम आएको यहाँ। यहाँतिर हेर्नुहोस् न, अब यो सबै डुबाइसकेको छ, डुबाएछ भनौँ। अब यहाँ त पुरा दोकानहरू थियो पहिला, त्यो दोकानहरू पनि केही छैन, उजाड भएछ अब त्रिवेणी पनि। हरेस लाग्दो माया लाग्दो भएछ, के गर्नु र। प्राकृतिक अब के भन्छ त्यसलाई, कुदरतले चाह्यो भने के चाहिँ गर्नु सक्दैन र, सबै गर्नु सक्छ। कुदरतलाई त कसले पनि च्यालेन्ज गर्नु सक्दैन। यहाँ पनि त्यही भएको हो। यहाँ कति राम्रो पार्किङ थियो पहिला, गाडीहरू राख्थ्यो हामीले। यहाँ दोकानहरू स्टलहरू थियो, त्यो चाहिँ केही पनि छैन अहिले। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा, तपाईँहरूलाई अझै अगाडिको राम्रो राम्रो दृश्यहरू देखाउने छु। अहिले बाँचेको चाहिँ यही घर मात्रै रहेछ टिस्टामा। यहाँ वरिपरि दोकानहरू थियो पहिला, त्यो दोकानहरू चाहिँ केही छैन रहेछ। यो घर पनि आधी उधी चाहिँ बाढले पुर्दैछ, जो टिस्टामा फ्लड आएको थियो त्यसले। र पूजा गर्ने र माछा मार्ने चाहिँ अझै पनि रहेछ यहाँनिर। यो घर चाहिँ कतिको अग्लो थियो पहिला, तपाईँहरूले देख्नुभएको होला यहाँ आएर, तर अहिले चाहिँ डुबेछ पुरै। ग्राउन्ड फ्लोर त सबै भित्र पसेछ। र हामी चाहिँ यहाँबाट सुरु गर्छौँ होला आज माछा मार्नु। हेरौँ, आजको नाइट होल्ड पनि यहीँ हो हुन त, तर म चाहिँ बस्दिनँ होला, किनभने भोलि म त ड्युटी जानुपर्छ। यहाँ मेरो भानिजहरू चाहिँ बस्छ। मजा आयो धेरै दिन बाद यहाँ आएर, धेरै दिन त भन्दा पनि धेरै एक वर्षै बाद भनौँ न, मजा लाग्यो। तर यहाँको जो बिरान नजारा देखेर चाहिँ दुःख पनि लाग्यो। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा, अगाडि के कसो हुन्छ देखाउने छु। साथी हो, यहाँ आएर चाहिँ हाम्रो तयारी हुँदैछ के कसो हो भनेर। मानिसहरूले रड बनाउँदैछ, सत्यम पनि यहीँ छ। एउटा चाहिँ गयो माछा किरा उतापट्टि। खोला चाहिँ यस्तो रहेछ, तपाईँहरूलाई देखाउँदै जाउँला।
किन?
मैले त झाको किन्नै बिर्सेँ हौ।
स्न्याप।
र फर्स्ट कास्ट चाहिँ मैले यहाँबाट गरेको छु, हेर्दै जाउँला के कसो हुन्छ। र मैले सेकेन्ड कास्ट चाहिँ यहाँबाट गरेँ। यहाँ चाहिँ एउटा रड लगाएको छु। यहाँबाट चाहिँ त्यो पारी फालेको छु। हेरौँ के कसो हुन्छ अब। र एकछिन टाइम लिँदै तपाईँहरूलाई म टिस्टाको हालत देखाउँदैछु। यो टिस्टाको चाहिँ बिल्डिङ थियो पहिला, कोभिडको टाइममा पनि यो बिल्डिङलाई राखेको थियो। यो चाहिँ यति यति डुबेको छ अहिले। बाढ चाहिँ कत्रो आएको थियो होला, अब तपाईँहरूले सोच्नुहोस्। यो चाहिँ ग्राउन्ड फ्लोर हो। ग्राउन्ड फ्लोरमा चाहिँ यति डुबेको छ। यो भित्र जाने सिँढी ल हेर्नुहोस्, यो चाहिँ भित्र जाने सिँढी हो, जहाँ चाहिँ अहिले म बसिरहेको छु। यहाँबाट चाहिँ तपाईँको माथि जाने सिँढी थियो, यहाँबाट उकालो, यहाँबाट चाहिँ माथि जान्थ्यो। अहिले चाहिँ यस्तो छ यहाँको हालत। रुमहरू चाहिँ यस्तो भएको छ। यो चाहिँ हस्पिटलको बेडहरू हो। जाड भयो, विरक्त लाग्छ योहरू देख्दाखेरि। हामी चाहिँ यहाँ खेल्दैछौँ माछा, केटाहरू चाहिँ त्यही छेउ माछा खेल्दैछ। हस्पिटलको हालत चाहिँ यस्तो भएको छ। राति बस्दा चाहिँ हुन्छ यहाँ। बेडहरूको हालत यस्तो भएको छ अहिले भित्र। र बनिरहनुहोस्, देखाउने गर्छु। र अब चाहिँ म यहाँबाट निक्लेको, देखिहाल्नु होला यहाँको हालत। दुःख लाग्यो यहाँको हालत देख्दाखेरि। कस्तो कस्तो महँगो सामानहरू राखेको थियो होला। ग्राउन्ड फ्लोरमा त पसिन सक्दो छ, टप फ्लोरहरू चाहिँ तपाईँलाई मैले देखाइदिएँ। हेर्नुहोस्, सोफाहरू यस्तो कन्डिसनमा छ यहाँ। र बनिरहनुहोस् मेरो। र अब चाहिँ हाम्रो खाना खाने टाइम भयो। खानामा चाहिँ आज साग र चिकन छ।
वाउ है।
वाउ, भोक पनि लाग्यो। दिउँसोको 2 बजी छ। म चाहिँ 4 बजी यहाँबाट हिँड्नुपर्छ।
भाइ पनि छ।
को भाइ?
उता छ।
यो पनि जान्छ? ल, हामी दुईजना चाहिँ हिँड्ने, दुई तिनजना चाहिँ बस्ने आज। अहिलेसम्म माछा चाहिँ लागेको छैन। मलाई चाहिँ यस्तो लाग्दैछ, टिस्टा खोलाको माछा सबै रुखमा चढे जस्तो लाग्दैछ, किनभने पानीमा त एउटा पनि परेको छैन।
रुखमै हाल्नु पऱ्यो मामा बल्छी।
रुखमा बल्छी हाल्ला जस्तो भइसक्यो। ऊ पारी पनि अब यहाँको जस्तो क्याम्प खोलेको रहेछ सिक्किमपट्टि। र हेर्दै गर्नुहोस्, बनिँदै गर्नुहोस्। अब माछा लाग्यो भने चाहिँ खिचौँ भनेको थिएँ, तर माछा चाहिँ एउटा पनि लागेको छैन। आज तपाईँहरूलाई चाहिँ राम्रो भिडियो देखाउनु भनेको थिएँ, त्यही हो भिडियो चाहिँ अब आज यहीँको भयो। कोभिडको टाइममा बनिएको हस्पिटल सबै पुरेर केही छैन यहाँनिर। र बनिरहनुहोस्, अगाडि गएर जोइन गर्छु तपाईँलाई। अब चाहिँ हामी खाना खाएको, माछा चाहिँ एउटा पनि लागेको छैन। खोलाको हालत चाहिँ एकदम बिग्रेको रहेछ। आज म त झन्डै 1 वर्ष 2 वर्ष बाद आएको होला यहाँ टिस्टा।
नुन चाहिँ अलिकति कम्ती भयो होला है, मैले कम्ती हालिदिन्छु।
यहाँ भान्जीहरूले खाना खाँदैछ र मेरो चाहिँ खाना यहाँ छ, खानुपर्छ अब।
खाएर चाहिँ अगाडिको अपडेटहरू तपाईँहरूलाई दिने गर्छु। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। आजको भिडियो चाहिँ एकदमै दामी छ, तपाईँहरूले लास्टसम्म हेर्नुहोस् है। त्रिवेणी चाहिँ के कस्तो भएको रहेछ तपाईँहरूलाई म प्रपर देखाउने छु। माछा परे पनि नपरे पनि जस्ट इन्जोय त हो हामी त। र अहिले चाहिँ यहीँ राख्दछु लन्च ब्रेक। र अब चाहिँ हामी भात खाँदैछौँ यहीँ सबै बसेर। यहाँ चाहिँ एउटा भात चाहिँ एकदमै मिठो भएछ। लाल चाहिँ राख्छु। र हाम्रो केटाहरू चाहिँ छुट्यो अब। यिनीहरू चाहिँ आज नाइट होल्ड गर्ने अरे, यिनीहरू जाँदैछ। हामी चाहिँ अब एकछिनमा फर्किन्छौँ यहाँबाट। माछा चाहिँ एउटा पनि लागेन, किनभने खोलाको हालत चाहिँ त्यति राम्रो लागेन। र पनि ठिकै छ, मजा आयो। आज धेरै दिन बाद टिस्टा खोला आएको, रिल्याक्स चाहिँ भयो। धेरै दिन बाद भनौँ, धेरै एक साल बाद भनौँ न अब यहाँ त्रिवेणी आएको, रिल्याक्स भयो। अब एकछिनमा चाहिँ म यहाँबाट हिँड्छु। अहिले म रड त लगाइरहेको छु तिनवटा, हेरौँ पऱ्यो भने तपाईँहरूलाई देखाउने छु, नभए चाहिँ म 4 बजीतिर चाहिँ यहाँबाट हिँड्छु। र साथी हो, अब चाहिँ माछा पनि लागेन, अब चाहिँ यहाँबाट हिँड्छु, सबै रडहरू उठाउँछु। र आजको भिडियो के कसो भयो कमेन्ट गर्नुहोस्। यो फिसिङ हुने त्यही हो, कोही बेला लाग्छ कोही बेला लाग्दैन। आज लागेन किनभने यहाँ खोलाको त्यति उयो पनि भएको छैन, अहिले मौसम पनि खास उयो भएको छैन, माछा खेल्ने मौसमै भएको छैन। र आज त टाइम पासको लागि त आएको थिएँ, टाइम पास जस्ट एउटा भिडियो बनाउन आएको थिएँ, त्योहरू बनाइहालेँ। र तपाईँहरूलाई के कसो लाग्यो कमेन्टमा चाहिँ गर्नुहोस्, लेख्नुहोस्। र यहीँ राख्दछु अहिले, अगाडि गएर जोइन गर्नेछु। र हामीले चाहिँ सामानहरू प्याक गरिसक्यो, अब यहाँबाट हिँड्छौँ। माछा चाहिँ लागेन, आधी चाहिँ केटाहरू राति बस्नु गएको छ, सायद तिनीहरूले चाहिँ मार्छ होला। तिनीहरूले मारेको छ भने चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। टाइम पनि भयो, हामीले त गाडी पक्रिनुपर्छ बाटोमा गएर। आज हामी आएको गाडी चाहिँ भोलि, आज राति मस्ती केटाहरूलाई लिएर आउँछ। र हामी चाहिँ यहाँबाट हिँडेको। र साथी हो, हामी चाहिँ यहाँबाट फर्केको। अब हामी चाहिँ यहाँ दुईजना छौँ, लाछेन र म। अरू चाहिँ आज नाइट होल्ड गर्ने अरे, मैले चाहिँ नाइट होल्ड गर्न सक्दिनँ, किनभने भोलि मेरो चाहिँ ड्युटी छ एउटा। कुनै दिन तपाईँहरूलाई नाइट होल्ड गर्ने भिडियो बनाएर देखाइदिन्छु। र अहिले चाहिँ राख्दैछु। अब हामी चाहिँ यहाँबाट त्रिवेणीबाट हिँडेर टिस्टा पुग्नुपर्छ फेरि। र अहिले चाहिँ हामी टिस्टा निक्ल्यौँ, मङमाया ब्रिज। यो चाहिँ नयाँ बनाएको ब्रिज हो, एकदमै दामी बनाएको छ ब्रिज पनि। पहिलाको चाहिँ पछि छ। र हाम्रो गाडी चाहिँ आउँदै होला सायद। राफ्टिङको गाडीहरू पनि रोकिरहेको रहेछ यहाँनिर। यहाँदेखि तल खोलामा चाहिँ राफ्टिङ हुन्छ। यो चाहिँ पुरानो ब्रिज हो यहाँको। र सायद आजको भिडियो चाहिँ म यहीँ राख्छु होला। हाम्रो हिरो पनि यहीँ छ है। एउटा पनि लागेन। गाडी तल छ कि, याद गरिदिनु है, सत्यमले भनेको। यहाँ ड्युटी गर्नु गाडी हेरिदिनु है। आया थाक्यो पनि, बाँदरहरू पनि पुरा रहेछ। र अहिले चाहिँ यहीँ राख्दछु, बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र हामी चाहिँ गाडी पायौँ, अब घर हिँडेको। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा, तपाईँहरूलाई अगाडि गएर जोइन गर्नेछु। अहिले चाहिँ यहीँ राख्दछु। र फाइनल्ली म घर आइपुगेँ। र आजको दिन के कसो भयो माछा चाहिँ मारेको हामीले, किनभने टिस्टा खोलाको हालत त्यस्तै भएको रहेछ। र मैले सामानहरू चाहिँ यहाँ राखेको छु अहिले, भोलि मिलाउँछु, भोलि बुढियाको गाली पनि खानुपर्छ मैले हो, यहाँ राखेको छु। र आज खास बस्ने प्लान थियो, बस्नु सकिनँ, बसेको भए चाहिँ बेलुका माछा पर्थ्यो होला। तर हाम्रो तिनजना चाहिँ बसेको छ, तिनीहरूले बाइचान्स माछाहरू पाऱ्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु। र आजको भ्लग चाहिँ यहीँ राख्न चाहन्छु र सपोर्ट र माया चाहिँ गर्दै गर्नुहोस्। अहिलेलाई चाहिँ यति नै, thank you.